हजुर नमस्ते। साहित्यिक कार्यक्रम बितेका पलहरूमा हजुरहरूकै दिलभित्रको साथी म जुनु राणा मगरको तर्फबाट यति बेलाको बसाइमा पनि नमस्ते टक्राउन चाहे। आजको बसाइमा पनि हजुरहरूको माझमा हजुरहरूले पठाएका रचनाहरूलाई लिएर आएका छौँ। नारायण गिरी बिन्दास बाबु र त्यसै गरी अमृत बुढाथोकीको साथमा आज गजलको पालो रहेको छ। गजल पठाउनु प्रेमीहरूको नामावली श्याम कुमार क्षेत्री, घनश्याम अधिकारी, साहित्यप्रेमि लक्ष्मी मगर, सिद्धाथ देवकोटा, चारजना प्रेमीहरूको गजल वाचन गर्न गइरहेको छु म आज। सुनिदिनुहोला, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। आजको बसाइमा पनि सदाको झैँ आएको छु हजुरहरूको माझमा यस्तै यस्तै गजल, भावना, मुक्तक, कथा लिएर आउने गर्छौँ हरेक शनिबार रात 10 बजे युट्युब मार्फत सुन्न नभुल्नुहोला। त्यसै गरी पहिलो गजल रहेको छ सिद्धाथ देवकोटा, जिन्दगी भन्नुहुन्छ आफूलाई। चापाकोट नगरपालिका 10, किसान स्याङ्जा, हाल गोर्खा दिल्ली भन्नुहुन्छ उहाँले आफूलाई। गजल सुरु गर्नुहोस् यो धुनबाट। जिउन सकिन जीवन मैले थाकेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुःखै दुःखको चोटमा जीवन काटेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि। महल सरी झुपडी मेरो छिया छिया छ, महल सरी झुपडी मेरो छिया छिया छ छानोभरि, घाम पानी छिर्यो भने टालेर पो हो कि, दुःखै दुःखको चोटमा जीवन काटेर पो हो कि। पुरा गर्छु सपना भन्दै हिँडेको थिएँ बाटो खोज्दै, पुरा गर्छु सपना भन्दै हिँडेको थिएँ बाटो खोज्दै, बीच बाटोमा जीवनले साथ छाडेर पो हो कि, घाम पानी छेक्यो पनि टालेर पो हो कि। अचम्म छ जीवन मेरो बुझ्नै नसकिने, अचम्मै छ जीवन मेरो बुझ्नै सकिने, मैले स्वयं दैवले जो भाग्य बनाई छाडेर पो हो कि, बीच बाटोमै जीवनले साथ छाडेर पो हो कि, दैवले जो भाग्यमा बनाई झारेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुःखै दुःखको चोटमा जीवन काटेर पो हो कि।
दैवले जो भाग्य बनाई छाडेर पो हो कि। निकै मिठो मुक्तक अथवा के भन्नु यसलाई गजल भनौँ है। गजल लेख्नु भएको छ सिद्धाथ देवकोटा जिन्दगी भन्नुहुन्छ। उहाँले धेरै राम्रो गजल लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो गजल पढ्न गइरहेको छु म। ज्यान जाला कसम तिमीलाई छोड्ने छैन मैले, ज्यान जाला कसम तिमीलाई छोड्ने छैन मैले, हेर्दा हेर्दै मायाको गोरेटो मोड्ने छैन मैले। ज्यान जाला कसम तिमीलाई छोड्ने छैन मैले, हेर्दा हेर्दै मायाको गोरेटो मोड्ने छैन मैले। तिम्रो नामको लाउने हो, तिम्रो नामको लाउने हो सिन्दुर र चुरा पोते, अरूको सिउँदो अनि घुम्टो ओढ्ने छैन मैले। हेर्दा हेर्दै मायाको गोरेटो मोड्ने छैन मैले। तिमीसँगै जोड्छु पवित्र नाता जुनी जुनीसम्म, तिमीसँगै जोड्छु पवित्र नाता जुनी जुनीसम्म, अन्त कसैसँग प्रेमको नाता जोड्ने छैन मैले। अरूको सिन्दुर अनि घुम्टो ओढ्ने छैन मैले। भगवान साक्षी राखी, भगवान साक्षी राखी खाएको छु बाचा कसम, आफै मर्छु बरु। भगवान साक्षी राखी खाएको छु बाचा कसम, आफै मर्छु बरु, नमर्दै बीचमा तोड्ने छैन मैले। अन्त कसैसँग प्रेमको नाता जोड्ने छैन मैले। आफै मर्छु बरु, नमर्दै बीचमा तोड्ने छैन मैले। रोपेको छु तिम्रो दिलमा प्रीतिको फुल पनि, रोपेको छु तिम्रो दिलमा प्रीतिको फुल पनि, फक्रिएर फुल्न नपाई यहाँ गोड्ने छैन मैले। अन्त कसैको प्रेमको नाता जोड्ने छैन मैले। फक्रिएर फुल नपाउँदै यहाँ गोड्ने छैन मैले। ज्यान जाला कसम तिमीलाई छोड्ने छैन मैले। हेर्दा हेर्दै मायाको गोरेटो मोड्ने छैन मैले। हो सानो हो, हेर्दा हेर्दै मायाको गोरेटो मोड्ने छैन मैले। निकै भावुक गजल लेख्नु भएको थियो साहित्यप्रेमि लक्ष्मी मगर सङ्घ नौबहिनी गाउँपालिका 5 धाम्रे प्युठान भन्नुहुन्छ। निकै राम्रो गजल लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँका यस्तै भावुक गजलहरू पढ्न पाऊँ है त। यहाँ झिलझिल पानी परेको दिनमा, यहाँ रिमझिम पानी परेको दिनमा, सम्झेर शिरको फुल झरेको दिनमा, यहाँ रिमझिम पानी परेको दिनमा, सम्झेर शिरको फुल झरेको दिनमा, गाउँघर रमाइलो थियो पहिले हाम्रो, गाउँघर रमाइलो थियो पहिले हाम्रो, सुनसान भयो मान्छे मरेको दिनमा, सम्झेर शिरको फुल झरेको दिनमा। कति मर्सो डुल्छ रसको खोजीतिर, कति भमरो डुल्छ रसको खोजीतिर, के गर्छ उसले पखेटा झरेको दिनमा, के गर्छ उसले पखेटा झरेको दिनमा, सुनसान भयो मान्छे मरेको दिनमा। के बाँच्ने कुरा गर्छौ, के बाँच्ने कुरा गर्छौ व्यङ्ग्य र गरी, खुसी नहुनु मेरो हत्या गरेको दिनमा। के छ उसले पखेटा झरेको दिनमा, के गर्छ उसले पखेटा झरेको दिनमा। तिमीलाई म देख घिरा लाग्छ भने रम्नु निष्ठुरी मेरो बसाइ सरेको दिनमा, रम्नु निष्ठुरी मेरो बसाइ सरेको दिनमा, खुसी नहुनु मेरो हत्या गरेको दिनमा, यहाँ रिमझिम पानी परेको दिनमा, सम्झेर शिरको फुल झरेको दिनमा, सुनसान भयो मान्छे मरेको दिनमा। यहाँले पनि धेरै राम्रो गजल लेख्नु भएको छ। श्याम कुमार क्षेत्री मुस्कान नौबहिनी गाउँपालिका 8 प्युठान हाल दक्षिण दिल्ली भारत भन्नुहुन्छ। धेरै राम्रो लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी हजुरको गजल पढ्न पाऊँ, यही खुसी छु म। र अन्तिम गजल रहेको छ र अन्तिम गजल म वाचन गर्न गइरहेको छु। घनश्याम अधिकारीजीले पठाउनु भएको छ। उहाँले पनि निकै राम्रो गजल लेख्नु भएको छ। उहाँको पनि अन्तिम गजललाई स्थान दिएको छु। टुक्राएर मुटु घरि घरि जिउनु छैन मलाई, टुक्राएर मुटु घरि घरि जिउनु छैन मलाई, भरेर तिम्रो वरिपरि जिउनु छैन मलाई, भएर तिम्रो वरिपरि जिउनु छैन मलाई। तिमी पनि भएनौ भने, तिमी पनि भएनौ भने अब तनाव मनमा मेरो, तिमी पनि भएनौ भने अब त नमनमा मेरो, सजाएर सपना थरी थरी जिउनु छैन मलाई, भएर तिम्रो वरिपरि जिउनु छैन मलाई। चोखो माया गर्दा गर्दै चोट मात्र दिन्छौ भने, चोखो माया गर्दा गर्दै चोट मात्र दिन्छौ भने, पिरतीको सागर तरी जिउनु छैन मलाई, सजाएर सपना थरी थरी जिउनु छैन मलाई। हो, सजाएर सपना थरी थरी जिउनु छैन मलाई। सक्ने भए हृदयबाट साथ छाडिदेऊ बरु, सक्ने भए हृदयबाट साथ छाडिदेऊ बरु, तिम्रो सम्झनामा मरी मरी जिउनु छैन मलाई, पिरतीको सागर तरी जिउनु छैन मलाई, तिम्रो सम्झनामा मरी मरी जिउनु छैन मलाई, टुक्राएर मुटु घरि घरि जिउनु छैन मलाई, भएर तिम्रो वरिपरि जिउनु छैन मलाई। निकै भावुक गजल लेख्नु भएको छ। अति नै मिठो शब्दमा अति नै मिठो लेख। घनश्याम अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँले यसरी नै हामीलाई पठाउनुहोला, पत्र मित्रता गर्नुहोला। हाम्रो साहित्य कार्यक्रम बितेका पलहरूमा सधैँभरि हाम्रो ढोका खुल्ला हुनेछ हजुरहरूको लागि। आजको समय पनि सकिसकेको छ भन्नुपर्छ है।